दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ। आजको कार्यक्रममा मीन राशि हुने व्यक्तित्वहरूका लागि सन् 2026 को अगस्त महिनासम्म राहु ग्रहको प्रभाव के कस्तो रहनेवाला छ त शतभिषा नक्षत्रमा राहुले गोचर गरे सँगसँगै के कस्तो प्रभाव रहनेवाला छ र राहुको कृपा आशीर्वादले भन्दैछन् मालामाल, जहाँ मीन राशिका व्यक्तित्वहरू यहाँहरूको भाग्यमा अत्यन्त वृद्धिको अवस्थाहरू रहनेछ। राहुदेवको कृपा आशीर्वादले कुन कुन क्षेत्रमा अत्यन्त शुभ बेनिफिट मिल्दैछ, शुभ सफलता मिल्दैछ, आनन्दताको समय यहाँहरूका लागि रहनेवाला छ र कुन कुन क्षेत्रमा अत्यन्त सावधानी र धोकाबाट बच्नुहोला भन्न चाहन्छु सज्जनबिन, कुन कुन क्षेत्रमा रहेको छ यो समस्त विषयमा मैले आजको कार्यक्रममा चर्चा रहनेछ। र साथमा यहाँहरूको विशेष गरिकन कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गरिकन अगाडि बढ्नुहोला। र साथसाथमा विशेष आजको मीन राशिका व्यक्तित्वका लागि निकै महत्त्वपूर्ण कार्यक्रम रहनेवाला छ। राहु ग्रह जब शतभिषा नक्षत्र आफ्नै नक्षत्र रहेको छ सज्जनमित, शतभिषा नक्षत्रमा गोचर गरे सँगसँगै यहाँहरूको जीवनमा कैयौँ परिवर्तनका सिचुएसनहरू देखा पर्नेछन्। भाग्यको ढोका खुल्नेछ, बन्द द्वार जुन थियो यहाँहरूको कार्यमा ढिला सुस्ती जुन अप्ठ्यारोपन सामना गरिरहनु भएको थियो, बाधा वाद विवादको स्थितिहरू, मुद्दा मामिला, कोर्ट कचहरी, ऋण, रोग, शत्रु, यी सबै चिजबाट क्रमशः मुक्ति मिल्दै जानेछ। भाग्यमा वृद्धि सँगसँगै यहाँहरूको इच्छा चाहना पूर्तिको समय पनि रहनेवाला छ। र साथसाथमा मीन राशि हुने व्यक्तित्वहरूका लागि अचानक रूपमा परिवर्तन, भाग्यमा वृद्धिको अवस्था, आत्मज्ञान, मन एकदमै स्थिर रहनेछ। फ्युचरमा कुनै पनि भिजनका साथमा अगाडि बढ्न सक्ने त्यो सामर्थ्यता राहुले पनि दिनेछ। राहु यानि स्याडो प्लानेट ग्रह, मायावी ग्रह रहेको छ। भ्रम, साहस, इल्युजनदेखि लिएर यी सबै कुराहरूलाई हेर्छ, जसमा तपाईँ चाहिँ असामान्य सोचमा वृद्धि या कन्फिडेन्स पावरमा वृद्धिको अवस्थाहरू रहन सक्ने सम्भावना र ओभर कन्फिडेन्स पावर कहिलेकाहीँ राहुले पनि बनाइदिन्छ। यो कुरामा चाहिँ सावधान रहनुहोला। यहाँहरूको वैदेशिक यात्रा, टेक्नोलोजी या गुप्त अवसर जुन अपर्च्युनिटीहरूको सङ्केत राहुले गर्ने गर्दछ सज्जनमित्र। र साथसाथमा सबैभन्दा धेरै भनेको दिमाग चल्ने गर्दछ। जब राहुल शतभिषा नक्षत्रमा गोचर सँगसँगै यहाँहरूको जीवनमा आर्थिक परिवर्तन पनि राहुले ल्याउनेछ। यहाँहरूको व्यापार, व्यवसाय, बिजनेसमा तीव्र सफलता रहनेछ। पहिलो कुरा भनेको जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि राहुको प्रभाव यहाँहरूका लागि वैदेशिक यात्रादेखि लिएर केही खर्चिलो स्थिति भए पनि जहाँ तपाईँको चाहिँ खर्चको स्थिति चाहिँ बन्नेछ, काममा लेटको अवस्थाहरू पनि नबन्ला भन्न सकिन्न। यहाँनिर तपाईँको चाहिँ या निद्रा या तपाईँको चाहिँ गुप्त साहस या गुप्त चिजहरू या गुप्त हजुरका कुनै पनि सम्बन्धका कुराहरू बाहिर निक्लिन सक्छन्। अत्यन्त सावधान रहनुहोला। रहस्य खर्चको स्थिति जहाँ तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबारमा धन खर्च रहने देखिन्छ र साथमा खर्च अचानक बढ्न सक्छ, अनावश्यक रूपमा खर्च बढ्ने। यो मैले पहिला नराम्रो के रहेको छ त्यसको विषयमा बताउँदैछु, ध्यान राख्नुहोला। खर्च अचानक रूपमा बढ्न सक्ने सम्भावना, अनावश्यक रूपमा खर्चको स्थिति, लोन बढ्न सक्ने सम्भावना, वैदेशिक यात्रा या तपाईँको चाहिँ सफलता रहनेछ, विदेशका काम कारोबार अगाडि बढ्नेछन्, धन लाभको स्थिति रहनेछ, वैदेशिक सम्बन्धीका काम कारोबार यहाँहरूका लागि अत्यन्त शुभ फलिफापन रहनेछ। स्पेसल यात्रा एकदमै तपाईँ सुख, खुसी, आनन्दताको माहौल रहनेछ। दान पुण्यादि कर्ममा पनि सरिक हुने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। कहिलेकाहीँ नर्मल्ली टाउको दुखाइको समस्या बनिदिन सक्छ, सावधान रहनु। खर्च अत्याधिक रूपमा वृद्धिले कहिलेकाहीँ बाधा पनि पुग्न सक्छ। लोन या तपाईँको चाहिँ कसैको दबावमा तपाईँको चाहिँ आएर काम गर्नुपर्ने अवस्थाहरू पनि बनिदिन सक्छ। धोका आफ्नै साथी भाइ, इष्ट मित्र या कोही पनि व्यक्तित्वहरूबाट आर्ग्युको स्थितिहरू बनिदिन सक्छ, सावधान रहनुहोला। वैदेशिक या अनलाइन कामबाट भने आय स्तर यहाँहरूको मजबुत रहनेछ, जहाँ सामाजिक क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ रहेको छ। र साथमा सोसल वर्क सँगसँगै यहाँहरूका लागि विशेष गरिकन वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा सफलता प्राप्ति रहने देखिन्छ। धन लाभको स्थिति रहने, ठुलो रकम धनराशि यहाँहरूको फसेको थियो भनेपछि धनराशि कोसिस गर्नुहोला, यहाँहरूको उठ्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ। धन सञ्चय गर्न सक्ने समय पनि बनिराखेको अवस्था छ, जहाँ बचत पनि गर्न सक्ने समय, खर्च मात्र होइन बचतको पनि समय यहाँहरूका लागि बनिराखेको छ। मीन राशि हुने व्यक्तित्वहरूका लागि खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला, अत्यन्त राम्रो रहनेछ। वैदेशिक यात्राका काम कारोबार रोकिएका थिए भने यहाँहरूको यात्राको अवसर खुल्ने देखिन्छ। भाग्य शक्तिमा जागरुकता रहनेछ। वैदेशिक विदेशबाट कुनै पनि सोर्सबाट यहाँहरूका लागि अर्निङ आकस्मिक रूपमा रहन सक्छ र साथमा खुसी सुख आनन्दता सँगसँगै आयमा वृद्धिको अवस्था रहनेछ। धन लाभ सँगसँगै वैदेशिक यात्राका काम कारोबार, व्यापार व्यवसाय, बिजनेसमा भने अत्यन्त सफलताको समय यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि बनिराखेको अवस्था रहेको छ। जो व्यक्तित्व हस्पिटल लाइनमा हुनुहुन्छ या मेडिसिन मेडिकल लाइनमा हुनुहुन्छ, इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, IT सेक्टरमा हुनुहुन्छ, उहाँहरूका लागि पद प्रतिष्ठा, नाम दाम, इज्जत प्राप्ति रहनेछ या तपाईँको चाहिँ प्रसन्नता पनि रहनेछ, कार्यमा सफलता पनि रहनेछ। पदोन्नतिको स्थिति यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। जहाँ मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि करियरमा फोकस रहनेछ। करियरमा चेन्जका अवस्थाहरू यहाँहरूका लागि रहेको छ। नोकरी, व्यापार, व्यवसायको स्थितिले यहाँहरूका लागि एकदम बुस्ट रहनेछ सज्जनबिन। र साथमा वैदेशिक यात्रा, विदेशका काम कारोबार या विदेश वैदेशिक सम्पर्कसँग जोडिएर यहाँहरूको तपाईँले काम कारोबारहरू यहाँ अगाडि बढ्न सक्छन्। र साथमा विशेष गरिकन यहाँहरूका लागि अनलाइन क्रिएटर जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको अनलाइन क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो राम्रो तपाईँको चाहिँ समय, अपर्च्युनिटीहरू, शुभ समय यहाँहरूका लागि बनिराखेको छ। र साथसाथमा जो व्यक्तित्वहरू स्टुडेन्ट भिजामा तपाईँको चाहिँ विदेशका लागि अप्लाई गर्दै हुनुहुन्छ, उहाँहरूको कार्य सिद्ध अवश्य पनि रहनेछ। अविश्वसनीय तपाईँको चाहिँ प्रगतिको सिचुएसन राहुको मायाले दिनेछ यहाँहरूका लागि आइराखेका, जहाँ तपाईँको चाहिँ प्रमोसनको स्थिति या गभर्मेन्ट सेक्टरमा या प्राइभेट तवरमा काम कारोबार गरिरहनु भएको छ भने यहाँहरूका लागि प्रमोसनको स्थिति रहनेछ। भाग्य शक्तिमा वृद्धि सँगसँगै आत्मविश्वासमा पनि बढोत्तरी रहनेछ। आत्मविश्वास अविश्वसनीय प्रगतिको स्थिति रहनेछ। प्रमोसन, न्यू जब या अथवा चाहिँ जबमा परिवर्तन गर्न खोजिराख्नु भएको छ भने न्यू जबको सङ्केत पनि देखिएको छ। विदेशका काम अगाडि बढ्नुका साथसाथमा यहाँहरूको मनमा लुकेर बसेको ट्यालेन्टेडको बाहिर उजागर रहनेछ। मीन राशि नातेर धैर्यतापूर्ण तरिकाले कार्य गर्नुहोला। यहाँहरूका लागि अत्यन्त शुभ समय बनिराखेको छ। विदेशको योग पनि प्रबल भएर जानेछ, जहाँ तपाईँको चाहिँ भिजा अब या तपाईँको चाहिँ कुनै पनि काम कारोबार वैदेशिक यात्रासँग जोडिएका र साथमा विदेशमै यहाँहरूको पिआर बन्न सकेको थिएन, पिआरको समस्या या अप्लाई गर्दा पनि ड्यु या रिजेक्टको अवस्था बनिराखेको थियो भने कार्य सक्सेसता, सफलता यहाँहरूका लागि रहनेछ। प्रोसेसिङ अगाडि चाल्नुहोला सज्जनबिन। प्रेम सम्बन्ध, दाम्पत्य जीवनका कुराहरू यहाँहरूका लागि सम्बन्धमा माधुर्यता प्राप्तिको सङ्केत देखिएको छ। भाग्य शक्तिमा जागरुकता सँगसँगै अगाडि बढ्न सक्ने वरदायी समय राहुले दिँदैछ। प्रेम सम्बन्ध, लभ लाइफ, रिलेसनसिपका कुराहरू हेर्दाखेरि गलत व्यक्तिसँग आकर्षणबाट जोगिनुहोला। यहाँहरू कसैले एट्र्याक्सन गर्न सक्छ सज्जनबिन, सावधान पनि रहनुहोला त्यस्ता गलत व्यक्तित्वहरूबाट चाहिँ। र साथसाथमा विशेष गरिकन यहाँहरूको लभ म्यारिज अत्यन्त राम्रो रहनेका साथसाथमा गरिएको कर्ममा सफलता, आनन्दता, नयाँ व्यक्तित्वको साथ सहयोग, सपोर्ट प्राप्तिको समय यहाँहरूका लागि रहेको छ। नजिक घनिष्ठताको समय, सम्बन्धका समयहरू यहाँहरूका लागि अत्यन्त रहने देखिन्छ। धोका, गलत निर्णयमा कहिलेकाहीँ फस्ने डर पनि रहन्छ, सावधान रहनुहोला। मेलमिलाप, जो व्यक्तित्वहरूसँग झै झगडा कलेशको वातावरण बनिराखेको थियो, गुप्त शत्रुबाट भय बनिराखेको थियो, अनेकौँ प्रकारको तनाव टेन्सनद्वारा ग्रसित हुनुहुन्थ्यो भने यहाँहरूका लागि शुभ अबको समयमा रहेको छ। म्यारेज लाइफको कुरा गर्दाखेरि, जहाँ तपाईँको चाहिँ दाम्पत्य जीवनको कुरा गर्दाखेरि या विदेशमा जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि तपाईँको चाहिँ या त लभ म्यारिज गरेर बस्नुभएको छ भने यहाँहरूको लभ म्यारिज मात्रै रहने छैन सज्जन, त्यसले सार्थकता प्राप्ति गर्ने देखिन्छ अनि दाम्पत्य जीवनमा अघि बढ्ने देखिन्छ। डेली लाइफ यहाँहरूको अत्यन्त राम्रो रहनेछ र साथमा गरिएको कर्ममा सफलता, सुख, आनन्दताको समय रहेको छ। परिवारबाट टाढा रहनुपर्ने अवस्थाहरू बनिन सक्छ। एक्लो बस्न रुचाउने त्यस्तो प्रकारको आदत या तपाईँ चाहिँ बानी या स्वभाव बनिन सक्छ। आध्यात्मिक यात्रा, धार्मिक क्षेत्रहरूको दर्शन, भगवानप्रतिको आस्था, माङ्गलिक कार्यमा सरिक हुने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ। यसै गरिकन माता पिताको स्वास्थ्यमा भने अत्यन्त सावधान रहनुहोला। सम्बन्धमा बिग्रिने होइन, सम्बन्ध सुध्रिने समय यहाँहरूका लागि बनिरहेको छ। पारिवारिक रूपमा मेलमिलाप, सुख, आनन्दताको समय रहेको छ। स्वास्थ्य, हेल्थ इस्यु प्रब्लममा नर्मल्ली यहाँहरूका लागि कुनै पनि समस्याहरू बन्दिन सक्छ सज्जनविद। मौसम त्यस्तो छ है, त्यो प्रकारको कारणले यहाँहरूले चिसोबाट जोगिनुहोला र सावधान रहेर कुनै पनि काम कारोबार अगाडि बढाएका खण्डमा हेल्थ इस्यु प्रब्लम पनि शान्त रहनेछ। र साथसाथमा दैनिक रूपमा ध्यान, योगा, मेडिटेसनमा फोकस गर्नुहोला, अगाडि बढ्नुहोला। यसै गरिकन यहाँहरूको आध्यात्मिक क्षेत्रमा पनि जागरुकता रहनेछ। भाग्य खुल्नुका साथसाथमा आत्मज्ञान, रहस्यमय जीवनमा परिवर्तनको स्थिति देखिएको छ। सपना साकार हुने समय यहाँहरूका लागि भविष्यको सङ्केत यहाँनिर अत्यन्त फ्युचरमा एकदमै राम्रो देखिएको छ। जब जागिर गर्ने व्यक्तित्वहरूका लागि प्रमोसन या नयाँ क्षेत्रमा अगाडि बढ्न सक्ने समय यहाँहरूको भाग्यले दिइराखेको अवस्था रहेको छ। राहु शतभिषा नक्षत्रमा मीन राशिमा कुन कुन क्षेत्रमा शुभ बन्दैछ त त्यसको विषयमा बताउँदैछु। पहिलो कुरा भनेको वैदेशिक यात्राका काम कारोबारमा बलियो भाग्य रहनेछ। गरिएको कर्म ढिला सुस्ती भए पनि कार्यमा अबको समयमा यहाँहरूका लागि अत्यन्त शुभ, जहाँ धनलाभ सँगसँगै यहाँहरूको इच्छा पूर्ति, डिजायर्सहरू परिपूर्णताको अवस्थामा रहने देखिन्छ, जहाँ मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथसाथमा विशेष त मार्केटिङ, सेयर मार्केट या अन्य मार्केटहरूबाट यहाँहरूका लागि लाभजनक समय रहेको छ। यसै गरिकन राहुको अशुभ प्रभाव के रहेको छ त त्यसको विषयमा बताउँदैछु। आर्थिक पक्षमा गलत तरिकाले यहाँहरूले लगानी या इन्भेस्ट गर्नाले धोका प्राप्ति हुन सक्छ। गल्तीको सजाय या तपाईँको चाहिँ गल्तीको सजाय भोग्नुपर्ने अवस्थाहरू बनिन सक्छ। गलत व्यक्तिको भरोसा गर्नाले भाग्यमा रुकावट, कामहरूमा बाधा, अप्ठ्यारोपनको स्थिति, ढिला सुस्ती बन्न सक्छ। छल कपट बढ्न सक्छ। मानसिक तनावको स्थिति, टेन्सन, तनाव, टर्चरको स्थिति बनिन सक्छ। निद्रामा समस्या, बाधा, ढिला सुस्ती, स्वास्थ्यमा थोरै कमजोरीको अवस्थाहरू बनिन सक्छ। यहाँहरूलाई यो स्थिति नबनोस् भन्नका लागि यहाँहरूले अब प्रभावशाली, शक्तिशाली तपाईँको चाहिँ के रहेको छ त उपाय राहुलाई शान्त गर्न सकिने, जहाँ राहुको कुप्रभावबाट बच्नका लागि यहाँहरूले गर्नुहोला यो उपाय। कुनै पनि भाव या कुनै पनि दृष्टि जब राहुले दिने गर्दछ सज्जनबिन, पञ्चम, सप्तम र नवम दृष्टि राहुले दिने गर्दछ। त यहाँनिर तपाईँको चाहिँ राहुले दृष्टि दिए सँगसँगै है त सबै भावमा जुन जुन स्थानमा दृष्टि दिने गर्दछ त्यो भावलाई पनि राहुले प्रभावित पार्ने गर्दछ आफ्नो मायाद्वारा सज्जनबिन। त यहाँनिर एक्टिभ त गर्छ है, जस्तो तपाईँको चाहिँ धन वाणी कुटुम्बको भावमा पारेका खण्डमा पनि 100% यसले पूर्ण रूपमा फल दिँदैन है त। त्यो भएको कारणले गर्दाखेरि यहाँहरू सावधान रहिकन अगाडि बढ्नुहोला, जहाँ भाग्य शक्ति जागरुकताको समय रहेको छ र साथसाथमा आँटे ताकेको इच्छा पूर्तिको समय, भाग्य शक्तिशाली समय यहाँहरूको लागि बनिरहेको छ। आँटे ताकेको पुग्ने समय रहेको हुनाले यहाँहरू नआत्तिकन अगाडि बढ्नुहोला। अत्यन्त शुभ फल प्राप्तिको समय यहाँहरूका लागि बनिराखेको छ। कुनै पनि काम कारोबार गर्नु पूर्व यहाँहरूले ओम भ्राम भ्रीम भ्रम सह राहवे नमः शनिबारको दिनमा यहाँहरूले यो मन्त्रको जप गर्नुहोला। दैनिक 108 मन्त्र जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथसाथ तपाईँको चाहिँ कालो तिल, यसै गरिकन चप्पल, जुत्ता यहाँहरूले दान गर्न सक्नुहुनेछ। असहाय व्यक्ति, गरिब व्यक्तित्वहरूलाई दान गर्नुहोला। शनिबारको दिनमा दीप, कालो तिल, चप्पलको दान गर्नु अत्यन्त शुभ रहनेछ।